पछिल्ला महिनाहरूमा नयाँ संक्रमित तथा कोरोनाबाट हुने मृतक संख्या समेत ओह्रालो लागेको भारतमा नयाँ भेरिएन्टको फैलावटपछि कोभिड-19 को महामारीको तेस्रो लहरको खतरा रहेको बताइएको छ। भारत सरकारले महामारीको तेस्रो लहर आउन सक्ने भन्दै जनतालाई सूचित गरेको छ। सरकारले नागरिकलाई महामारीबाट बच्न आवश्यक सतर्कता अपनाउनु पर्नेमा जोड दिएको छ। स्वास्थ्य विज्ञहरूले दिने चेतावनी भन्दा पनि सरकारकै तर्फबाट यस्तो जानकारी आएपछि जनतामा स्वाभाविक रूपमा चिन्ता बढेको छ। भारतको स्वास्थ्य सम्बन्धी अनुसन्धान गर्ने निकाय नेसनल इन्स्टिच्युट फर ट्रान्सफर्मिङ इन्डियाका सदस्य वीके पाउलले तेस्रो वेभ आउने चेतावनी दिएका हुन्। उनले अहिलेको अवस्थामा थप सतर्कता नअपनाउने र आवश्यक तयारी नगर्ने हो भने भारतमा तेस्रो वेभको खतरा रहेको र त्यो वेभ आगामी 100 देखि करिब 125 दिनमा आउन सक्ने बताएका छन्। भारतको जनसंख्या धेरै भएकाले आगामी दिनमा अवस्था निकै खतरा पनि हुन सक्ने उनले औल्याएका छन्। यस विषयमा आवश्यक सतर्कता अपनाउन सकिएन भने यसले ठूलो क्षति गर्न सक्ने भन्दै उनले चिन्ता व्यक्त गरेका छन्। हालै विश्व स्वास्थ्य संगठनले पनि कोभिड-19 को विश्वको अवस्थाको मूल्याङ्कन गर्दै आगामी दिनमा पनि यो चुनौती रहेको बताएको थियो। विश्व स्वास्थ्य संगठनले पनि अहिले विश्वका कतिपय देशमा देखिएको यो महामारी विरुद्धको सतर्कताको अवस्था हेर्दा त्यो पर्याप्त नभएको र आवश्यक मात्रामा आगामी दिनमा थप सतर्कता अपनाउनु पर्ने बताएको थियो। यसअघि पनि भारतका अधिकारीहरूले आगामी अगस्तको अन्त्यतिरबाट यो भारतमा कोभिड-19 को तेस्रो वेभ आउन सक्ने खतरा रहेको बताउँदै आएका थिए। भारतमा अहिलेसम्म 3 करोड 11 लाख बढी संक्रमित भइसकेका छन्। कोरोना संक्रमणकै कारण यहाँ 4,13,000 भन्दा धेरैले ज्यान गुमाएका छन्। संक्रमित संख्याको आधारमा भारत विश्वको दोस्रो देश हो भने मृतक संख्याको आधारमा तेस्रो मुलुक बनेको छ। भारतले कोरोना विरुद्धको खोप आफैले उत्पादन गरिरहे पनि अझै ठूलो जनसंख्या खोप लगाउनबाट वञ्चित रहेका छन्। आफ्नै जनसंख्याका लागि पर्याप्त खोप उत्पादन नभइरहेको भन्दै भारतले खोप सहयोग तथा बिक्रीको प्रतिबद्धता गरेका मुलुकहरूलाई समेत खोप दिन सकिरहेको छैन। भारतले उल्टै दात्री राष्ट्रहरूले दिने खोप समेत स्वीकार गरिरहेको छ। छिमेकी राष्ट्र भारतमा यसअघि दोस्रो लहरको महामारी फैलिएपछि त्यसको असर नेपालमा पनि परेको थियो। रोजगारीका लागि भारत पुगेका नेपालीहरूका माध्यमबाट यसअघि पनि विभिन्न देशका स्थानमा कोरोना संक्रमण फैलिएको थियो। तसर्थ भारतमा 100 दिने चेतावनी जारी गर्दै कोरोनाबाट सावधानी अपनाउन अपील गरिएको अवस्थामा नेपालमा समेत सीमा नाकाहरूमा आवश्यक सुरक्षा सतर्कता तथा होल्डिङ सेन्टरहरू स्थापना गर्नुपर्ने आवश्यकता देखिएको छ।